सबैलाई नमस्कार, म पवन पाण्डे आज यस वेबिनारको होस्ट हैन। आज यस virtual webinar on prospects and challenges of agri insurance in नेपालमा सबैलाई स्वागत गर्दछु। आजको यस वेबिनारको सञ्चालक एग्रिकल्चरल टेक्नोलोजी सेन्टरमा म आबद्ध रहेको छु। एटिसी एक कृषि परामर्श संस्था हो जसको स्थापना 1993मा माटो विज्ञ दिव्या लक्ष्मी बज्राचार्यद्वारा सुरु भएको हो। एटिसीले सोइल, प्लान्ट र कम्पोस्टको एनालाइसिस साथसाथै एग्रिकल्चर कन्सल्टेन्ट र डिफ्रेन्ट एग्रिकल्चर रिलेटेड ट्रेनिङहरू आदान प्रदान गर्दै आइरहेको छ। Driving the food and farming system towards the excellence भन्ने नाराको साथ विगत 32 वर्षदेखि काम गर्दै आइरहेको संस्था हो एटिसी। आज यस वेबिनारको मेन अब्जेक्टिभ कृषक, policy maker, agriculture insurance company र अन्य सरोकारवालाहरूबीच एग्रिकल्चर इन्सुरेन्सको महत्त्व, यो कसरी लागू हुन्छ र यसको के के योजना छन् भन्ने कुरालाई चाहिँ स्पष्ट जानकारी प्रदान गर्नु हो। आजको यस वेबिनारलाई सफल बनाउनको लागि हामीसँग हाम्रो स्पिकर सुदीप पौडेलज्यू यहाँ उपस्थित हुनु भएको छ र म उहाँलाई चाहिँ अब यो वेबिनार चाहिँ अगाडि बढाउनको लागि चाहिँ हार्दिक अनुरोध गर्छु।
नमस्कार सबैजनालाई, मेरो आवाज सुनिँदैछ नि है?
हजुर सर।
ठिक छ। ल, यहाँहरू सबैजनालाई नमस्कार। मेरो नाम सुदीप पौडेल र विगत 3-4 वर्ष यो सस्टेनेबल एग्रिकल्चरको विद्यार्थीको रूपमा काम गरिसकेपछि अहिले विगत 4 वर्षदेखि चाहिँ यो कृषि बिमा नेपालको लागि नै नयाँ र उदयमान क्षेत्रमा चाहिँ कार्यरत छु र त्यसमा पनि अहिले हाल चाहिँ मेरो फुल टाइम काम चाहिँ हाम्रो युनाइटेड अजोड इन्सुरेन्स प्रधान कार्यालय कृषि विभाग प्रमुखको रूपमा कार्यरत छु। अब मेरो आजको यस बसाइमा मलाई आमन्त्रित गर्नुहुने एटिसीको सम्पूर्ण परिवारलाई मैले सुरुमा धन्यवाद दिन चाहेँ र यस हाम्रो यो भर्चुअल वर्कसपमा मैले सबै कुराहरू कृषि बिमामा जानुभन्दा पहिला बिमा भनेको के हो र कृषि बिमाको परिचय र यसमा हाम्रो आउँदो दिनमा जोखिम व्यवस्थापन, हाम्रो क्लाइमेट रिस्क, हाम्रो डिजिज एन्ड पेस्ट रिलेटेड रिस्कहरूमा चाहिँ इन्सुरेन्सको कस्तो भूमिका हुन्छ। अब भन्दै जाँदाखेरि हाम्रो क्लाइमेट चेन्जको ग्लोबल वार्मिङको सिनारियो अपकमिङ डेजमा बढ्दै जान्छ भन्ने हामी सबैलाई थाहा छ र त्यसमा हामीले क्लाइमेट रेजिलियन्स यसलाई चाहिँ हामीले मिटिगेट गर्नको लागि के के गर्छौँ भन्ने कुरामा हाम्रो बिमाको मुख्य भूमिका हुने गर्छ। त्यस्तै गरेर यो हाम्रो नेपालको सन्दर्भमा कृषि बिमाको अवसरहरू के के छन्, अवसरहरू हामीले कहाँ कहाँ पेनिट्रेट गर्न सकिन्छ, कसरी गर्न सकिन्छ र हाम्रो यस कृषि बिमाका चुनौतीहरू के के छन् भन्ने विषयमा हामीले बृहत रूपमा छलफल गर्छौँ आज। त्यस्तै गरेर म अब मेरो पहिलो प्रस्तुति पहिलो स्लाइडतिर जान चाहेँ। सबैजनाले सुनिराख्नु छ नि है?
मजाले सुनिरहेछ एकदम।
हजुर सर।
ठिक छ नि होइन? अब जस अलिक ठिक ढिलो चाँडो त भएको छैन नि है।
हजुर हजुर
मलाई यसो बिचमा केही कन्फ्युजन अथवा भनौँ न करेक्सन अथवा केही भएमा चाहिँ यसो मलाई इन्टरप्ट गर्नु होला है।
हजुर।
सुरुमा हामीले कृषि बिमा बुझ्नुभन्दा पहिला बिमा के हो, बिमा बुझ्न अति आवश्यक छ है। बिमा भनेको शब्द it's bit different from our agriculture science है। एग्रिकल्चर इन्सुरेन्स एउटा सेक्टर हो भने इन्सुरेन्स अर्को सेक्टर हो। यो इन्सुरेन्स बुझ्न आवश्यक छ। हाम्रो मानव समाजमा विपत्ति र जोखिम पर्याप्त सम्भावनाहरू छन्। सम्भावनाहरू भनौँ न, म अहिले बोलिराखेको छु, भर्खरमा बोल्दा बोल्दै घाँटीमा थुक सड्किन सक्छ, त्यो थाहा हुँदैन नि त होइन। आउँदो भवितव्य भनेको अनसर्टेन कुराहरू जुन हामीले प्रेडिक्ट गर्न सकिँदैन, प्रेडिक्ट गर्ने कुरालाई बिमाले समावेश गर्दैन है। प्रेडिक्ट आज नै यो हुन्छ, भोलि मुसलधारे पानी पर्छ र त्यसले चाहिँ डुबान निम्ताउँछ भन्ने कुरा त हामीलाई थाहा हुँदैन नि। अनप्रेडिक्ट भवितव्य, जुन व्यक्तिगत जीवन, रोजगारी, यो मैले कृषिको होइन है, सबैको भन्दैछु है। व्यक्तिगत जीवन, रोजगारी, व्यवसाय, कारोबार सबैको जोखिम व्यस्त छ। दुर्घटना भई क्षति हुन सक्छ। क्षति भनेको विभिन्न किसिमका हुन्छन्। त्यो पैसाको क्षति हुन सक्यो, जीवनको क्षति हुन सक्यो, भनौँ न सम्पत्तिको क्षति हुन सक्यो, जेसुकैको क्षति हुन सक्यो। त्यो क्षतिलाई न्यूनीकरण र त्यसको चाहिँ जोखिम हस्तान्तरण गर्ने, क्षतिपूर्ति प्रदान गर्ने माध्यमलाई नै बिमा हो, बिमा भनिन्छ। भनेको रिस्क ट्रान्सफर टेक्नोलोजी। हामीले सिधा हिसाबमा बुझ्दाखेरि बिमा भनेको रिस्क ट्रान्सफर गर्ने टेक्नोलोजी हो है। अब रिस्क त ट्रान्सफर हुन्छ, कसरी ट्रान्सफर हुन्छ भन्ने कुरामा मैले थोरै भन्न चाहेँ। भनेको रिस्क ट्रान्सफर सधैँ मोनिटरी टर्ममा हुन्छ है। जेसुकैको लस होस्, हामीले चाहिँ त्यसको भनौँ न कम्पन्सेसन पैसामा गरिन्छ है। अब त्यो पैसामा कसरी गरिन्छ भन्ने कुरा आजको म्याक्सिमम् कुरा कृषिमै फोकस भएर हामीले गर्छौँ। र बिमा पनि एउटा व्यवसाय हो, भनेको it's a business. कति किसिमका छन् भन्दाखेरि तीन किसिमका छन्। जीवन बिमा व्यवसाय भनेको लाइफ इन्सुरेन्स हो, जो एजेन्ट घर घर चार्दै गर्नुहुन्छ त्यति हो जीवन बिमा। त्यसमा म अब योभन्दा अरू केही बोल्न आवश्यक छैन होइन, यो हामीसँग रिलेटेड पोर्सन पनि होइन। हामीसँग रिलेटेड पोर्सन भनेको निर्जीवन बिमा यानि नन लाइफ इन्सुरेन्स है। नन लाइफ इन्सुरेन्स भनेको मोटरसाइकल, घरको, समुद्रको हामी ट्राभल गर्दाखेरि हुनेवाला जुन travel medical insurance, engineering insurance, कन्स्ट्रक्सनको बेलाको, र हाम्रो कृषि तथा पशुपन्छी बिमा पनि यही निर्जीवन बिमा यानि कि नन लाइफ इन्सुरेन्सभित्र पर्छ। दोस्रो नम्बर अन्तिम भनेको बिमा व्यवसायको अर्को किसिम भनेको पुनर्बिमा यानि कि रिइन्सुरेन्स। रिइन्सुरेन्स भनेको बिमाको पनि बिमा हो। उदाहरणको लागि हाम्रो म कार्यरत युनाइटेड अजोड इन्सुरेन्सको कुल पुँजी भनेको 250 करोड हो है। तर हामीले एक वर्षमा बिमा शुल्क यानि कि तिर्ने उठाएको सङ्कलन गरेको पैसा नै 4 करोडको हुन्छ भने जोखिम वहन अर्बौँ खर्बौँमा हुन जान्छ। तर पनि हामीले बिमा गर्छौँ हाम्रो पुँजीले नभए पनि। कसरी हुन्छ भन्दाखेरि हामीले पनि 10% मात्र रिटर्न गरेर 90% चाहिँ पुनर्बिमालाई दिन्छौँ। अब यसलाई अझ अर्को राम्रो उदाहरणसँग जोड्न कसरी चाह्यो भन्दाखेरि यो बिमा भनेकै पैसा खेलाउने कुरा हो है, म्यानेजमेन्ट अफ मनी हो के, सेटिङ अफ मनी हो भनौँ न। 2008-9 मा जुन युएसमा गएको इकोनोमिक क्राइसिस थियो नि, त्यो बेला पनि टोटल भनौँ न बजेट भाषण हुँदैछ नि हाम्रो नेपालको, त्यो बजेट भाषणभन्दा बढी चाहिँ बिमा कम्पनीहरूले चाहिँ कम्पन्सेसन गरेको थिए। तर पनि बिमा कम्पनी कहिले लसमा गएन भनेको पुनर्बिमाले चाहिँ हेरिदियो है। पुनर्बिमा चाहिँ way all over the world चाहिँ फैलिएको हुन्छ, कति रिटर्न कुनले गरेको छ भन्ने भनौँ न जोखिम भर वाहन क्यापेसिटी, रिटेन्सन क्यापेसिटी भनेर चाहिँ यसलाई भनिन्छ है। यति हो, तिनवटा हुन् बिमाको प्रकारहरू तिनवटा हुन् र हाम्रो कृषि बिमा चाहिँ निर्जीवन बिमाभित्र पर्छ है। यति छ बुझ्नुपर्ने कुरा। अब बिमाको परिभाषामै गएँ, मैले यो एउटा भनिसकेँ, रिस्क ट्रान्सफर मेकानिजम भनेको जोखिम हस्तान्तरण गर्ने मेकानिजम प्रविधि हो। त्यस्तै गरेर बिमा भनेको it's a contract, सधैँ सुरु हुने र सकिने अवधि हुन्छ र त्यसमा एउटा सर्टेन भनौँ न बुँदाहरूमा चाहिँ सहमति भएको हुन्छ। भनिन्छ नि बिमा गरियो पैसा पाइएन भनेको we have not gone through the contract. कन्ट्र्याक्टमा सबै कुरा लेखेको हुन्छ, यो भएमा दाबी पाउने र यो भएमा दाबी नपाउने भनेर एकदम क्लियरली लेखेको हुन्छ है। त्यसमा चाहिँ आफूले पहिला त्यही भएर बिमा पोलिसी लिँदाखेरि अझ लाइफ इन्सुरेन्समा बढी भन्छ, पोलिसी लिँदाखेरि राम्ररी पढ्नुपर्छ है भनेर भनिन्छ नि। त्यो खास कारण के भन्दाखेरि पोलिसी लिनुभन्दा पहिला पढ्नुपर्ने कुरा हो। त्यस्तै गरेर जोखिम भनेको बाँडीचुली लिने काम हो, भनेको sharing of risk. Sharing of risk भनेको हाम्रो बिमाको चाहिँ 6वटा प्रिन्सिपल छन्, त्यो मध्ये प्रिन्सिपल अफ कन्ट्रिब्युसनभित्र पर्छ होइन। भनेको ल मैले बिमा गरेको छु भनिसकेपछि हामीले हाम्रो बालीनाली अथवा गाई भैँसीको केयरलेस गरेर हेर्नु हुँदैन, त्यसमा आफूले पनि आफ्नो पनि भार वहन हुन्छ। त्यही भएर कहिल्यै पनि 1 लाखको भैँसी बिमा गर्दा 1 लाख आउँदैन, थोरै कट्टा हुन्छ, किन भन्दाखेरि आफ्नो पनि पोर्सन छ है। त्यस्तै गरेर क्रप्समा पनि त्यही हो, भनौँ न हामीले सर्टेन क्रप्सको बिमा गरेका छौँ भने टोटल त्यसको कति हुन्थ्यो मूल्य त्यो अनुसार पाइँदैन, थोरै चाहिँ डिप्रिसिएट हुन्छ। कारण किन भन्दाखेरि अलिकति हजुर आफू भनौँ न आफै किसानले पनि बेहोर्नुपर्छ भन्ने कुरा हो है। अब बिमाको प्रकारहरू यो निर्जीवनभित्र है, निर्जीवनभित्र पनि कृषि बिमा पर्यो, प्रपर्टी पर्यो, लाइफ इन्सुरेन्स पनि मेडिकल पर्छ है। मेडिकल भनेको हामीले जुन स्वास्थ्य बिमा गरिन्छ नि त्यो निर्जीवनभित्रै परिन्छ। घर बिमा भनौँ न अटो इन्सुरेन्स भनेको मोटर बिमा, सबै कुरा। त्यस्तै गरी निर्जीवन बिमा व्यवसाय, some characteristic of this non life insurance भनेको चाहिँ म्याक्सिमम भनेको एक वर्षको हुन्छ, एक वर्षभन्दा माथि जाँदैन है। कुनै क्रपहरू हाम्रो 2-3 महिनामै हार्भेस्ट हुन्छ भनौँ न, त्यस्तो भने जुन भनौँ न सिजनल क्रप्सहरूको चाहिँ त्यही हुने भयो बिमा अवधि। तर फ्रुट्सहरू जस्तै भनौँ न हाम्रो अलि बहुवर्षीय बालीहरूको चाहिँ एक वर्षभन्दा बढी हुन्छ। तर हाम्रो कुनै कुनै केसमा एक वर्षपछि फेरि रिन्युअल गर्न पर्ने हुन्छ है। भनेको एकचोटि ल एक वर्षको लागि हामीले गाईको बिमा गरियो, भैँसीको बिमा गरियो भने त्यो समयमा कुनै पनि जोखिम अथवा कुनै पनि घटना घटेन भने अर्को वर्ष फेरि पैसा तिर्न पर्ने हुन्छ रिन्युअल गर्नको लागि। अनि यसमा मुख्य कुरा भनेको निर्जीवन बिमामा चाहिँ कहिल्यै पनि पैसा फिर्ता हुँदैन है। यो चाहिँ नोट डाउन गर्नु होला। जुन हामीले जीवन बिमामा यति पैसा हालिसकेपछि यति वर्षमा डबल हुन्छ भनिन्छ नि, डबल फिर्ता आउँछ भन्ने कुरा, यो टर्म इन्सुरेन्स चाहिँ नन लाइफमा कहिल्यै पनि हुँदैन। त्यस्तै गरेर खर्चको पनि बिमा हुन्छ है, खर्चको पनि एक्सपेन्सको पनि हामीले बिमा गर्न सक्छौँ। र अर्को मैले एउटा कुरा सानो जोड्न चाहेँ, एक वर्षको अवधिको हुने भनेर भनियो, जस्तै गाई भैँसी अथवा बहुवर्षीय बालीहरू जस्तै फ्रुट्सहरूको त हाम्रो वर्षौँसम्म हुन्छन्, एक एक वर्षमा रिन्युअल हुने भयो। तर कुनै कुनै हाम्रो क्रप्सहरू जस्तै बनाना भनौँ न, लेयर्स प्यारेन्ट चिकनहरू र त्यस्तै गरेर हाम्रो उखु पनि 16-17 महिनासम्म जान्छ नि, त्यस्तो केसमा के गर्ने होला भन्ने 18 महिनासम्म 21 महिनासम्म जाने, एक वर्ष त भयो, तर अर्को एक वर्षलाई त तिनीहरू हार्भेस्ट गर्ने अथवा तिनीहरूको लाइफ स्प्यानै सकिन्छ नि त। त्यस्तो केसमा चाहिँ प्रोराटाको हिसाबमा बाँकी भएको समयको हामीले बिमा गर्न सकिन्छ। प्रोराटा भनेको it's simple unitary method लगाएर हामीले चाहिँ गर्ने हो है। त्यस्तै गरेर बिमाका अवधारणाहरू, बिमा आर्थिक अनिश्चिततालाई निश्चिततामा बदल्ने माध्यम हो, भनेको अनसर्टेनलाई सर्टेनमा बदल्ने काम बिमाले गर्छ। त्यस्तै गरेर सामाजिक अवधारणा, धेरैको योगदान केहीलाई राहत, यो एकदम इम्पोर्टेन्ट कुरा छ है। भनेको बिमा भनेको एउटा बास्केटमा सबैको कलेक्सन हुन्छ, तर सबैको लस त हुँदैन नि, त्यही बास्केटबाट नै फिर्ता गर्ने हो है। भनौँ न बिमामा अरू भनौँ न बिमाको मुख्य चल्ने स्टाइल नै त्यही हो, सबैको कलेक्सन हुन्छ र त्यसैबाट नै हो कम्पन्सेसन पनि हुने, बाहिरबाट कतैबाट आउँदैन। कानुनी अवधारणा, यो बिमा करार हो मैले भनिसकेँ। प्राविधिक अवधारणा, जोखिम तथा जोखिम व्यवस्थापन, यो विषयमा हाम्रो एउटा छुट्टै एउटा पोर्सन नै छ, त्यसमा हामीले डिस्कस गरिहाल्छौँ। अब अर्को कुरा, बिमाको सबैभन्दा बुझ्न पर्ने आधारभूत तथ्यहरू। बिमा सोझै बिमितलाई आम्दानी गराउन नभई जोखिम व्यवस्थापन गरी आम्दानी स्थिर प्रतिकूल हुनबाट जोगाउँछ। यो एकदम महत्त्वपूर्ण कुरा छ। यानि कि कहिल्यै पनि बिमा गरेर ल मैले बिमा गरेको थिएँ मलाई फाइदा भयो भन्ने कहिल्यै पनि हुँदैन है। Even in life case, life इन्सुरेन्सको केसमा नि हुँदैन। जस्ट त्यो fix asset time value of money count गर्ने हो भने त्यो पैसा आउने फिर्ता भन्दा कमै आएको हुन्छ है। त्यो अब हाम्रैमा पनि जाँदाखेरि एउटा मैले जुन हाम्रो नेपाल सरकारले चाहिँ बिमालाई हाइली प्रायोरिटाइज गरेको छ यो लगभग लगभग 5-7 वर्षदेखि, कारण के हो भन्दाखेरि मुख्य कारण यही नै हो। भनौँ न माइक्रो लेभलमा र म्याक्रो लेभलमा मैले उदाहरण दिएर बुझाउन चाहेँ। एउटा गाउँको एकजना निम्नवर्गीय किसानले एउटा भैँसीको बिमा गर्नुभएको छ र अर्को सँगसँगै भएको छिमेकीले चाहिँ भैँसीको त्यस्तै निम्नवर्गीय किसानले भैँसीको बिमा गर्नुभएको थिएन। अब मानिलिउँ दुवैजनाको कुनै भनौँ न एउटा लम्पी स्किन जस्तै ल कुनै एउटा रोग लागेर चाहिँ दुवैजनाको भैँसी चाहिँ मर्यो भने एकजनाले त हातमा पुरपुरोमा के टाउकोमा हात समातेर बस्ने बाहेक त केही विकल्प भएन नि, तर अर्कोको लागि कम्पन्सेसनको लागि आयो। त्यसले के गर्यो भन्दाखेरि हाम्रो आम्दानी यानि कि इकोनोमीलाई स्टेबल गर्ने काम गर्यो। त्यसले त आम्दानी त बढाएन नि त, प्रफिट त आयो त किसानको आएन नि त, त्यो माइक्रो लेभलमा भयो। तर म्याक्रो लेभलमा हेर्ने हो भने कन्ट्रीको इकोनोमीको लागि एकदम भाइटल रोल प्ले गर्छ। त्यस्ता घटनाहरू त विविध किसिमले त घटिरहेका हुन्छन्। त्यसैमाथि अब हाम्रो यो एग्रिकल्चर सेक्टर त एकदम रिस्क प्रोन सेक्टर हो नि त। त्यही भएर माइक्रो लेभलमा चाहिँ म्याक्रो लेभलमा चाहिँ हाम्रो अर्थतन्त्रलाई टेवा पुर्याउने काम हुन्छ भनेर चाहिँ बिमालाई राज्यले पनि प्रायोरिटी लिस्टमा राखेको अवस्था छ। किन भन्दाखेरि हाम्रो त जसरी नै कृषि प्रधान देशै हो, किसान नै म्याक्सिमम् किसानै हुनुहुन्छ हाम्रो देशमा हो, त्यो भयो है। त्यस्तै गरेर अर्को मुख्य कुरा, बिमा पनि एउटा व्यवसाय हो, यसमा केही मुनाफाको अपेक्षा गरिन्छ हो। अब यसरी कम्पन्सेसन दिँदै दिँदै कसरी मुनाफा हुन्छ त, होइन? अब मानिलिउँ ठुलो कुनै प्रकोप आयो, ल मानिलिउँ अब भनौँ न हाम्रो देशको सबै कृषि उपज पुँजीको सबैको बिमा भएको थियो, गाई भैँसीदेखि लिएर क्रपको, र कुनै एउटा सर्टेन ठुलो प्रलय आयो भने पनि बिमा कम्पनीहरूलाई कहिले पनि घाटा लाग्दैन। कसरी लाग्दैन भन्दाखेरि अघि भने नि मैले रिइन्सुरेन्सको जुन पुनर्बिमाको ट्रिटी साइन भएको हुन्छ त्यसमा भनौँ न स्वाइप रेसियो प्लेसमेन्ट त्यही अनुसार गरिरहेको हुन्छ। र अर्को मुनाफा हुनु भनेको चाहिँ फिक्स्ड डिपोजिटबाट पनि हुन्छ। जुन पैसा आज सङ्कलन भयो 1 अर्ब रुपियाँ, आजै भोलि नै लस त हुँदैन नि त, त्यो त एक वर्ष लाग्छ, फेरि वर्षेनी लस आउँदैन, त्यसको चाहिँ फिक्स्ड डिपोजिटदेखि लिएर विविध कुराहरू हुन्छ। र त्यस्तै गरेर चाहिँ अघि मैले भने जस्तै भाँडोमा पैसा आउँछ र भाँडो रित्तिने गरेर चाहिँ कहिले पनि तिर्न पर्ने अवस्था हुँदैन। कसरी भन्दाखेरि हामीले घरको 3-4 करोडको घरको बिमा गर्दाखेरि जम्मा 4-5 हजारमा बिमा हुन्छ, तर हाम्रो कृषि उपजको बिमा गर्दाखेरि 1 लाखको पुँजीको गर्दाखेरि 7,000 रुपियाँ लाग्छ, अनुदानको कुरा छाडेर है। अनुदान हाइली सब्सिडाइज छ यो सेक्टर, तिर्नुपर्ने पैसा धेरै छ, यानि कि रिस्क एनालाइसिस भएको हुन्छ, जसमा जोखिम धेरै हुन्छ त्यसमा चाहिँ पैसा बढी तिर्नुपर्ने हुन्छ र त्यो कारणले गर्दाखेरि भाँडोमा धेरै कलेक्सन हुन्छ र भाँडो नै रित्तिने गरेर चाहिँ कहिल्यै पनि लस हुने अवस्था आउँदैन है। बिमितले बिमा नभएको अवस्था चाहिँ विषयवस्तुको सुरक्षणका लागि उपायहरू अवलम्बन गर्नुपर्नेछ। भनेको बिमा गर्दैमा केयरलेसनेस अथवा लापरवाही अथवा फ्रड गरेर चाहिँ कहिले पनि बिमाले दाबी दिँदैन हो। अब यसबाट हामीले बिमा भन्ने चाहिँ अब यो बिमाको अन्तिम स्लाइडमा मैले के भन्न चाहेँ भन्दाखेरि बिमा भनेको फाइदा होइन, बिमा भनेको सुविधा हो है। ल, अब यति भनिसकेपछि बिमा यसमा म बिचमा नै एकदम ओपन हुन त लास्टमा हाम्रो इन्टरेक्सन सेसन छ, सबैजनाले नोट डाउन गर्न सक्नु होला र क्विक केही सोध्न छ भने चाहिँ बिमा सम्बन्धी हजुरहरूले सोध्न सक्नुहुन्छ, नत्र भने लास्टमा चाहिँ हामीले इन्टरेक्सन त गरिहाल्छौँ है। अब त्यस्तै गरेर बिमा हामीले बुझिसकियो। अब कृषि बिमा, ल बिमाको एउटा सेक्टर, सानो सेक्टर हो नि त कृषि बिमा। कृषि बिमा भनेको के हो त? कृषिजन्य वस्तुहरू जस्तै पशुपन्छी, बाली, माछा अथवा जुनसुकै पनि विषयवस्तुको विभिन्न प्रकारको बालीहरूको हानि नोक्सानी भएमा त्यसको आर्थिक क्षतिपूर्ति मैले सुरु नै भनिसकेँ, जसको पनि पैसामा नै कम्पन्सेसन हुन्छ है। आर्थिक क्षतिपूर्तिका लागि गरिने बिमालाई कृषि बिमा भनिन्छ है। अब यसमा त अब सायद त्यस्तो टफ कुरा केही छैन होला। अब हामीले जुनसुकै किसिमबाट लस भए पनि त्यसको कम्पन्सेसनको लागि गरिनेलाई हाम्रो कृषि बिमा भनिन्छ है। अब नेपालमा कृषि बिमाको सुरुवात कहिले भयो त? कृषि तथा पशुपन्छी भनौँ न, अझ खास अब यसमा मलाई टर्ममा नै अलिकति चित्त बुझेको चाहिँ छैन। नेपाल सरकारको नीति नियम अनुसार कृषि भनेको त हामीले ओभरअल कृषि क्षेत्रलाई बुझिन्छ नि, बाली तथा पशुपन्छी टर्म नराखेर कृषि तथा पशुपन्छी छ है। यो चाहिँ मलाई अलिकति चित्त नबुझेको प्रश्न हो। मैले सधैँ जुनसुकै तालिममा पनि कार्यक्रममा पनि भन्ने गर्छु, कृषि भन्नाले हामीले सबै बुझिन्छ, अथवा बाली तथा पशुपन्छी भएको भए पनि हुन्थ्यो होइन। यसको सुरुवात कसरी भयो त? सुरुवात हाम्रो धेरै भएको छैन है। सबैभन्दा कान्छो बिमाको सबैभन्दा कान्छो पोर्टफोलियो नै कृषि बिमा हो। अब 2069 साल माघ 1बाट औपचारिक र कानुनी रूपमा बाली तथा पशुपन्छी बिमा सुरु भयो। अब त्यो सुरु भइसकेपछि हाम्रो किसानहरू हामीले आफै पनि हामीले अति आवश्यक कम्पलसरी नेपाल सरकारले गरेको कम्पलसरी जस्तै मेडिकल इन्सुरेन्स, जस्तै थर्ड पार्टी गाडी घोडाको इन्सुरेन्स, हाम्रो बाइकहरूको इन्सुरेन्स बाहेक हामीले अरू गर्दैनौँ नि, त्यस्तै भएर चाहिँ यो हाम्रो कृषि बिमा पनि नगर्न सक्ला नि, यसले त राज्यलाई नै घाटा पार्छ नि भनेर चाहिँ 2070 साल जेठको 9 गतेबाट चाहिँ यसमा चाहिँ अनुदान दिने निर्देशिका आयो। भनेको किसानले तिर्न पर्ने पैसालाई हामीले बिमा शुल्क भनिन्छ है, त्यसमा चाहिँ 80% अनुदान, 80% अनुदान, यानि कि कोही किसानले बिमा गर्दाखेरि त्यो 500 रुपियाँ तिर्नु पर्यो भने 400 रुपियाँ चाहिँ नेपाल सरकारले राखिदिने भन्ने अवधारणा सुरु भयो है। अब बिमा त बुझियो, बिमा किन गर्ने त? बिमा गर्नुको एउटा मात्र कारण के हो भन्दाखेरि कृषकहरूले गरेको कृषिजन्य वस्तु तथा कृषिजन्य क्रियाकलापको कुनै प्रकारको क्षति भएमा कृषकलाई नोक्सानी हुन्छ, त्यस नोक्सानीको क्षतिपूर्ति पाउनको लागि कृषि बिमा गर्नुपर्छ। भनेको नोक्सानको कम्पन्सेसनको लागि कृषि बिमा गर्ने है। कृषि बिमा त गर्ने, तर कृषि बिमाको मध्यस्थकर्ताहरू को को हुन् त? किसान आफै बिमा कम्पनीमा धाएर गर्न सक्ने अवस्था छैन र यसमा मिडिएटरहरूको चाहिँ ठुलो इन्भल्भमेन्ट हुन्छ। प्राविधिक, यहाँ तिनवटा मात्र मिडिएटर हुनुहुन्छ बिमा गर्नको लागि, एउटा प्राविधिक यानि कि कृषि विषय पढेको कोही व्यक्ति, र बिमा अभिकर्ता भनेको कृषि विषय पढेर चाहिँ तालिम लिएको व्यक्ति, र त्यस्तै गरेर क्षति मूल्याङ्कनकर्ता भनेको कृषि विषय पढेको प्लस सर्वेयर यानि कि अलिकति हाई लेभलको ट्रेनिङ लिएर चाहिँ यसको लस कति हुन्छ, यसको क्षतिपूर्ति किसानले पाउनु पर्ने लस कति हो भनेर मूल्याङ्कन गर्ने व्यक्ति जो एकदम अटोनोमस हुनुहुन्छ है। बिमा कम्पनीले कहिले पनि किसानले कति क्षतिपूर्ति पाउने भनेर एसेस गर्न पाउँदैन ठुलो अमाउन्टमा, सानोमा त नेगोसिएसनको रूपमा किसानसँग नै सहकार्य गरेर गरिन्छ भने स्थानीय सरकारको सिफारिस लिएर, तर ठुलो लस छ भने त्यसमा कति पैसा दिने भन्ने इन्सुरेन्स कम्पनीको रोल हुँदैन। 5 लाखभन्दा बढीको लस छ भने सधैँ सधैँ क्षति मूल्याङ्कन कर्ता अनिवार्य रूपमा चाहिँ बिमा कम्पनीहरूले चाहिँ रिक्रुट गर्नुपर्ने हुन्छ। र यो तिनटै पोर्सन चाहिँ हाम्रो टेक्निसियन हुनैपर्छ। र यसको योग्यता के छ, मैले सुरुमा एकदम छोटकरीमा भन्न चाहेँ। प्राविधिक हुनको लागि कम्तीमा 1 वर्ष कृषि पशुपन्छी तथा जडीबुटी पनि थपिएको छ, यो वर्ष जडीबुटी पनि थपिएको छ होइन, त्यसमा 1 वर्षको शैक्षिक योग्यता हुनुपर्छ। त्यस्तै गरेर अभिकर्ता हुनको लागि 1 वर्षको शैक्षिक योग्यता सहित हाम्रो 3 दिने बिमा सम्बन्धी अभिकर्ता तालिम अनिवार्य लिएर नेपाल बिमा प्राधिकरण यानि हाम्रो सबै बिमा कम्पनीहरूको निगमनकारी निकायले चाहिँ लाइसेन्स दिनुपर्ने हुन्छ, इलिजिबल, त्यो पनि परीक्षा पास गरेर है। त्यस्तै गरेर क्षति मूल्याङ्कनकर्ता यानि कि लस एसेसर, उहाँहरूको चाहिँ इलिजिबिलिटी भनेको कम्तीमा आइएससिएजी, अब बिएससिएजी र बिबिएससिएनएच हुँदैछ र त्यो सँगसँगै 3 दिनको एउटा इन्टेन्सिभ तालिम हुन्छ, त्यसपछि परीक्षा पास गरिसकेपछि उहाँहरू पनि इलिजिबल हुनुहुन्छ लस एसेसमेन्ट गर्नको लागि है। अब मैले 10 वर्ष भनिसकेँ, 10 वर्षको डाटा हेर्ने हो भने हाम्रो कृषि बिमा एकदमै बढ्दो क्रममा छ, जुन हामीले इकोनोमिक्समा भनिन्छ नि इन्क्रिजिङ इन इन्क्रिजिङ रेट भने जस्तै किसानहरूले आफ्नो जोखिम देखेर आफै पनि बिमा गर्नलाई एकदम इच्छुक हुनुहुन्छ। त्यस्तै गरेर यो डाटाले, तथ्याङ्कले पनि यो 10 वर्षको डाटा हेर्ने हुन 12 वर्ष भइसक्यो, तर पनि मसँग 10 वर्षको डाटा हेर्दाखेरि बिमाको ग्रोथ एकदमै अपवर्ड ट्रेन्डमा छ। र त्यस्तै गरेर यो पहेँलो भनेको चाहिँ यो जुन दाबीको हो है, दाबी पनि त्यो वर्षमा कति तिरिएको छ भन्ने कुरा पनि अपवर्ड ट्रेन्डमै अटोमेटिक हुने भइहाल्यो। जति धेरै बिमा भयो त्यति धेरै दाबी हुने त अब स्वाभाविक नै भइहाल्यो। अब यहाँ एउटा सानो समस्या आयो। के समस्या आयो भन्दाखेरि बिमा त सुरु भयो, नेपाल सरकारले यसलाई प्रायोरिटीको रूपमा राखेर बिमा गर्ने पनि भन्नुभयो, तर यो कृषि बिमाको रिसर्च न इन्सुरेन्स कम्पनीमा न नेपाल सरकारमा भएको हुनाले यसमा अलिकति अलमलको वातावरण क्रिएट भयो। यसको मूल्याङ्कन कसरी हुन्छ, ल भैँसीको त ल मेरो 1 लाखको भैँसी भनेर मिलाएर गर्न सकिएला, कुनै क्रप लगाइएको छ, कुन भेराइटीको लगाइएको छ, प्रोडक्सन कति छ र यसको भ्यालुएसन कसरी हुन्छ भन्ने कुरा थाहा नभएर, प्लस यो जुन जति बनेका थिए policy work in progress plus testing फेजमा भएको हुनाले लुपहोलहरू धेरै भएको हुनाले बिमा कम्पनीहरूले कृषि बिमा गर्न नचाहेको अवस्था सिर्जना भयो। किन भन्दाखेरि एक त एकै त्यसै कन्फ्युजनको scenario, no one has clear answer about the agriculture insurance. र अर्को कुरा भनेको चाहिँ बिमा गरिसकेपछि दाबी चाहिँ अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। र बिमा गरिसक्यो दाबी दिँदैन, डिनाइ गर्नलाई भनौँ न एक्सक्लुजनभित्र परेको पोइन्ट छ भने त ठिक छ, होइन एक्सक्लुजनमै नपरिकन कुनै पनि बिमा कम्पनीहरूले क्लेम चाहिँ डिनाइ गर्न मिल्दैन। त्यही भएर चाहिँ कम्पनीलाई पनि लसको सिनारियो, त्यसै त जनशक्ति नभएको अवस्थामा बिमा नगर्न, बिमा पन्छिन खोजियो। त्यही भएर चाहिँ नेपाल बिमा प्राधिकरण, अघि मैले भनिसकेँ, हाम्रो सबै 14वटा इन्सुरेन्स कम्पनीहरूको निगमनकारी निकाय, उनीहरूले चाहिँ के नियम ल्याउनु भन्दाखेरि हाम्रो यो तोकिएको जिल्लामा कम्पनीहरूले अनिवार्य रूपमा कृषि बिमा गर्नुपर्ने र कृषि बिमाको जनचेतनामूलक कार्यक्रमहरू पनि अगाडि लैजानु पर्ने भन्ने कानुनी रूपमा नै निर्देशिकामा आइसकेपछि सबै बिमा कम्पनीहरूलाई गोला प्रथाबाट चाहिँ जिल्लाहरू छुट्याइयो र त्यो जिल्लाहरूमा सम्बन्धित कम्पनीले अनिवार्य रूपमा शाखा खोलेर कृषि बिमा व्यवसाय सञ्चालन गर्ने पनि निर्देशन आयो है। अब त्यो निर्देशन आयो। अब बिमाको चाहिँ मैले समग्र हाम्रो कृषि बिमामा पोलिसीहरू लगभग लगभग 30 देखि 35वटा छन् भनेको पशुधन बिमा लेख, स्याउ बिमा लेख, मौरी बिमा लेख भने जस्तै 34-35वटा पोलिसीहरू छन्। त्यसको मैले ओभरअल एउटा स्लाइडमा चाहिँ ओगट्ने प्रयास गरेको छु। भनेको अहिलेसम्म हामीले सबै चिजको बिमा गर्न सकिन्छ। कृषि उपजको च्याउदेखि स्याउसम्म, मौरीदेखि चौरीसम्म सबैको बिमा हुन्छ, सबैको मजाले बिमा गर्न सकिन्छ। एक दुईवटा छन् एक्सक्लुजन है, तेलहन बालीको बिमा लेख आइसकेको अवस्था छैन र अरू एक दुईवटा भनौँ न भर्खरै नयाँ आएका जस्तै प्रडक्टहरू भनौँ न ड्रागन फ्रुटको पनि आइसक्यो, कुनै एकदम नयाँ छन् र एकदम कमर्सियल रूपमा चाहिँ अलि लार्ज स्केलमा गएको छैन र सीमित ठाउँमा मात्र केन्द्रित छन् भने तिनीहरूको चाहिँ बिमा नआउन सक्ने चान्स हुन्छ, नत्र भने सबै चिजको हामीले बिमा गर्न सकिन्छ है। कृषि बिमाले बिमा त गर्ने, अब के केसको चाहिँ रक्षावरण हुन्छ, जोखिम रक्षावरण के केसको हुन्छ, मैले त्यो भन्न चाहेँ है। यो एकदम जिस्टमा यो 10-12वटा पोइन्ट भन्दा नि म एकदम जिस्टमा के जान्न चाहेँ भन्दाखेरि प्राकृतिक प्रकोपबाट हुने सबै किसिमको क्षतिलाई चाहिँ बिमाले रक्षावरण गर्छ। यानि कि प्राकृतिक प्रकोपबाट कुनै क्षति भयो भने क्लेम पाइन्छ, दाबी पाइन्छ। त्यस्तै गरेर हाम्रो आकस्मिक दुर्घटनाजन्य बाह्य कारण भनेको जङ्गली जनावरको नोक्सानी, बाँदरदेखि लिएर अरू जुनसुकै किसिमको वाइल्ड एनिमलको प्रकोपबाट हुने क्षतिमा पनि बिमाले कभर गर्छ। र त्यस्तै गरेर हाम्रो मुख्य क्षति हुनेको कारण भनेको रोग र किरा हो। जुनसुकै किसिमको रोग, जुनसुकै किसिमको किराको क्षतिबाट हुने नोक्सानीलाई पनि बिमाले कभर गर्छ। त्यस्तै गरेर माछाको केसमा चाहिँ हाम्रो विषादीको कारणबाट पनि हुने भयो। त्यस्तै गरेर हाम्रो मौरीको केसमा भनौँ न ड्युरिङ it's transportation भनौँ न ग्रेजिङको लागि लैजाँदाखेरि हुने भयो। त्यस्तै पोलिसी विशेष एक दुईवटा नयाँ बुँदाहरू पनि हुन सके र एक दुईवटा कुनै नयाँ एक्सक्लुजनहरू पनि हुन सके। र यो सँगसँगै मैले एक्सक्लुजनहरू पनि भन्न चाहेँ है। यो कारणबाट क्षति भयो भने दाबी पाइन्छ र दाबी नपाइने अवस्था पनि हुन्छ। र त्यो पनि मैले एकदम जिस्टमा भन्न चाहेँ। दाबी नपाइने अवस्थाहरू के के हुन् त भन्दाखेरि एक नम्बरमा आफैले कुनै त्रुटि, किसानले बढी विषादी छरेर अथवा बच्चा बच्चीलाई लगेर भनौँ न हाम्रो फिल्डमा नै गएर फुटबल खेलाइदिएर होइन, अथवा कुखुराको बिमा गरेर भाले जुदाइका भयो, अथवा केही कारणले केयरलेसनेस लापरवाहीको कारणबाट क्षति हुन्छ अथवा चोरीको कारणबाट क्षति हुन्छ भने बिमाले रक्षाकरण गर्दैन। त्यस्तै गरेर अर्को भनेको चाहिँ महामारी प्रकोपको कारणबाट क्षति भयो भने पनि बिमाले कभर गर्दैन। महामारीको केसमा किन कभर गर्दैन भन्दाखेरि त्यो एज अ होल सबैलाई सखाप पार्छ र त्यसमा चाहिँ भनौँ न त्यो चाहिँ राज्यले चाहिँ भनौँ न त्यसको चाहिँ क्षतिपूर्ति दिने प्रावधान हुन्छ। किन भन्दाखेरि बिमा गरेकोले मात्र पाउने, बिमा गरेकोले नपाउने हुने केस भएको हुनाले सबैले त बिमा गरेका हुँदैन, त्यही भएर महामारीको केसमा नि पाइँदैन। त्यस्तै गरेर वर्ल्ड वारदेखि लिएर भनौँ न यो युद्ध अतिक्रमण र विकिरणयुक्त पदार्थ र रेडिएसनबाट पनि बिमाले कभर गर्दैन। यति हो है कभर नगर्ने एक्सक्लुजनहरू। अब यस्तै गरेर मैले भर्खर भनिसकेँ बिमा लेखहरू धेरै किसिमका छन्, पोलिसीहरू विभिन्न किसिमका छन्। त्यस्तै गरेर हाम्रो 33वटा जति बिमा लेख छन् र यसको हाम्रो हेर्नु भने बिमा शुल्क यहाँ बिचमा हजुरले हेर्न सक्नुहुन्छ। बिमा शुल्क पनि 7%, 5%देखि लिएर 1.25%, ब्रोइलरको 1.25%सम्म छ। भनेको कुनैको 5%, कुनैको 1% हुनु भनेको यो रिस्क एनालाइसिस भएर। यस्तै गरेर पन्छीको हाम्रो अस्ट्रिचको 2% मात्र छ भनेको लस रेसियो कम भएको हुनाले तिर्न पर्ने शुल्क पनि कम छ है। त्यस्तै गरेर बिमा गर्दाखेरि कम्तीमा 5वटा स्थिर फोटो र 1 मिनटको भिडियो क्लिप अनिवार्य रूपमा हुनुपर्ने हुन्छ। अब बिमा त गर्ने, बिमा कसरी हुन्छ त, के हो बिमा गर्नलाई मूल्याङ्कन कसरी हुन्छ त? हाम्रो कृषि बिमा 3 किसिमका छन्। एउटा भनेको उत्पादनमा आधारित, अर्को लागतमा उत्पादन लागतमा आधारित र अर्को भनेको मौसम सूचाङ्की बिमा। यसलाई मैले थोरै इलाबोरेट गर्न चाहेँ। लागतमा आधारित बिमा भनेको it's very simple, भनेको प्रोडक्सन कस्ट कति छ त। हाम्रो एउटा गोलमेडाकै उदाहरण दिन चाहेँ मैले। गोलमेडा खेती गर्दाखेरि मल, जल, कुटो, कोदालो यानि कि फिक्स्ड कस्ट र भेरिएबल कस्ट जोडेर जति मूल्य आउँछ त्यसको हामीले बिमा भनौँ न त्यसलाई त्यतिको नै जोखिम वहन गरिन्छ भने ल मानिलिउँ सबै फिक्स्ड कस्ट, भेरिएबल कस्ट, मल, जल, कुटो, कोदालोदेखि लिएर विविध भनौँ न इन्टरकल्चरल अपरेसन जोड्दाखेरि हाम्रो ल 10 कट्ठामा सरी 10 रोपनीमा भनौँ न 1,20,000 आयो भने त्यसलाई नै हामीले 1,20,000को जोखिम वहन गरेको भन्ने बुझिन्छ। त्यो भनेको लागतमा आधारित बिमा भयो। अब कुनै कारणवश त्यो पूर्ण रूपमा क्षति भयो भने किसानले त्यही 1,20,000 बराबरको नै मूल्य पाउनुहुन्छ, दाबी क्षतिपूर्ति पाउनुहुन्छ। त्यस्तै गरेर उत्पादनमा आधारित बिमा भनेको it's completely different है। उत्पादनमा आधारित भनेको मैले त्यही गोलमेडाकै उदाहरण दिन चाहेँ। ल 10 कट्ठा अथवा 10 रोपनीमा लगाएको सिर्जना जातको गोलमेडाले भनौँ न कति मेट्रिक टन, ल मानिलिउँ 5 मेट्रिक टन फर इक्जाम्पल मात्र है, 5 मेट्रिक टन भनेको 5000 केजी उत्पादन दिन्छ भनिसकेपछि त्यसलाई हामीले कृषक थल्लो मूल्य यानि कि फार्म गेट प्राइस, किसानले बेच्ने मूल्य 30 रुपियाँ थियो अरे भनेपछि 5000 इन्टु 30 गर्दाखेरि ल 5000 इन्टु 30 भनेको कति भयो, 15,000, जस्ट इक्जाम्पल हो है यो। 15,000को चाहिँ हामीले जे होस् जोखिम वहन गरिने भयो होइन, 1.5 लाख हुँदो रहेछ, 1.5 लाखको चाहिँ जोखिम वहन हुने भयो है। बुझ्नुभयो नि? यो अलिकति टेक्निकल कुरा यति मात्र छ है बुझ्न पर्ने। कस्ट अफ कल्टिभेसन भनेको जुन लागतको भयो, यो चाहिँ उत्पादन कति प्रोडक्सन हुन्छ र त्यहाँ मिनिमम सपोर्ट प्राइस यानि कि किसानले बेच्ने मूल्य राखेर चाहिँ जोखिम निर्धारण गरिन्छ भने त्यसलाई चाहिँ उत्पादनमा आधारित भयो। यो ठ्याक्क दुईटा भिन्न भयो। र अर्को भनेको अझ बढी साइन्टिफिक छ है, यो चाहिँ अलिकति वर्ल्डमा नै नयाँ हो, वेदर इन्डेक्स इन्सुरेन्स भनेको इन्डेक्स प्यारामिटरको आधारमा चाहिँ हामीले बिमा गरिन्छ।
अब यसमा जोड्न चाहँदाखेरि अहिले नेपालमा भनेको एउटा मात्र छ है, स्याउमा छ, त्यो भनेको हाम्रो रेनफललाई मेजर गरेर चाहिँ हामीले गरिन्छ। यसको मैले उदाहरण दिन चाहेँ है। अब हाम्रो मकैको 40 डिग्रीभन्दा बढी टेम्परेचर गयो पोलिनेसनको बेला, जुन भनौँ न दाना लाग्ने बेला बढी गयो भने राम्रोसँग दाना भलिँदैन, पोर ग्रेन फिलिङ हुन्छ। कारण किन भन्दाखेरि परागसेचन राम्ररी हुन चाहँदैन, पाउँदैन होइन। त्यही भएर त्यो रिडिङहरू लिएर सर्टेन प्यारामिटरहरूको चाहिँ मापन गरिन्छ भने त्यसैको आधारमा नै क्लेम सेटलमेन्ट पनि हुन्छ है। पहिले मूल्य राखिन्छ, यति मूल्यमा यति पर्सेन्ट क्लेम, भनौँ न यो टेम्परेचर यति फ्लक्चुएट भयो भने यति पर्सेन्ट क्लेम। त्यस्तै गरेर लाइभ स्टकमा पनि हाम्रो जुन अहिले भनेको गाई भैँसी मऱ्यो भने पाइन्छ, तर इन्डियामा अर्को के छ भन्दाखेरि भनौँ न हाम्रो हिट स्ट्रेस, त्यस्तै गरेर ग्रेजिङ भनौँ न घाँसको चरण भनौँ न जिआइएसबाट चाहिँ कतिको हरियो भएको छ यो वर्षको भनौँ न ग्रेजिङ ल्यान्ड भन्ने कुराहरूलाई पनि रिडिङ गरेर गरिने एकदम हाइली साइन्टिफिक बिमालाई नै वेदर इन्डेक्स इन्सुरेन्स भनिन्छ। र यो अलिकति विश्वमा नै नयाँ हो है, यो भर्खर 8-9 वर्ष भयो विश्वमा नै चलन चल्तीमा आएको र यो आउँदो दिनमा अझ बढी प्रयोगमा आउनेवाला छ। कारण किन भन्दाखेरि मैले सुरुमा पनि भनेको थिएँ क्लाइमेट चेन्जको इम्प्याक्ट बढ्दै गएको हुँदाखेरि यो जुन वेदर इन्डेक्स इन्सुरेन्स यानि कि प्यारामेट्रिक इन्सुरेन्स भनिन्छ, प्यारामिटरहरूलाई रिड गरेर गर्ने, त्यो चाहिँ आउँदो दिनमा अझ भाइटल र अझ मेजर रोल प्ले गर्नेवाला छ। अब गत साल हाम्रो international conference on inclusive insurance नेपालमै भएको थियो र सबै विश्वभरिबाट 200 जना यो बिमाका एक्सपर्टहरू आउँदाखेरि चाहिँ मुख्य भनौँ न टपिक डिस्कसन पोइन्ट चाहिँ हाम्रो यो weather index insurance, parametric insurance नै थियो है, जुन एग्रिकल्चर कमोडिटीलाई नै फोकस गरेर चाहिँ थियो। त्यही भएर प्रडक्ट बन्ने क्रममा छ र आउँदो दिनमा यो अझ बढी भनौँ न बढी चलायमान हुँदै जान्छ। अहिले जुन हामीसँग जुन नेपालमा चाहिँ स्याउको मात्र भए पनि 3-4वटा अरू पाइलोटिङहरू भइराखेका छन्, जस्तै फ्लड इन्डेक्स इन्सुरेन्स होइन, जुन यो कर्णाली बेसिनमा, त्यस्तै गरेर अर्को भनेको हाम्रो पुला भन्ने इन्टरनेसनल अर्गनाइजेसनले चाहिँ भनौँ न हाम्रो रेनफल प्याटर्नबाट चाहिँ मेजर गरेको छ, त्यो यो चाहिँ पूर्वमा चलिराखेको छ है। त्यही भएर यो चाहिँ अहिले वर्क इन प्रोग्रेस फेज हो, तर आउँदो दिनमा चाहिँ यसको नै मुख्य भूमिका हुनेछ है बिमामा। किन त्यो पनि हुनेछ भन्दाखेरि यो बाँकीका दुईटा माथिका भनेकै चाहिँ कागजी प्रक्रियाहरू हेरिन्छ, बिमा गर्दाखेरि पनि कागजबाट गरिन्छ र दाबीमा पनि ओडाको सिफारिस, मुचुल्का होइन, फोटो लिन पर्ने, भिडियो लिन पर्ने भन्ने हुन्छ। यो माथिको उत्पादन र लागतमा भने यो वेदर इन्डेक्स इन्सुरेन्समा अटोमेटिक सबै चिज हुन्छ है। किसानहरूलाई दुःख पनि हुँदैन र प्यारामिटर रिड गरिसकेपछि त भनौँ न फर्दर क्लियरिफिकेसन कतैबाट चाहिँ भनौँ न त्यो लसलाई चाहिँ भेरिफाई गर्न आवश्यकै हुँदैन। त्यही भएर यो चाहिँ आउँदो दिनमा सरल, सुपथ र सजिलो पनि छ है। अब बिमा त गर्ने, बिमा गर्दाखेरि कागजात के के चाहिन्छ है? अब कागजात भनेको बेसिकल्ली 3-4वटा छन्, मैले भन्न चाहेँ। सुरुमा प्रपोजल फर्म, बिमित भनेको बिमा गर्ने व्यक्तिलाई अथवा संस्थालाई बिमित भनिन्छ र हाम्रो केसमा चाहिँ बिमित भनेको सधैँ किसान हुनुहुन्छ है, किसान अथवा किसानको संस्था। सुरुमा प्रपोजल फर्म चाहियो भनेको बिमा गर्नु पर्यो भनेर एउटा प्रपोजल जुन एउटा ढाँचा नै हुन्छ नेपाली बिमा प्राधिकरणले दिएको प्रपोजल फर्म चाहिन्छ। त्यस्तैसँग विषयवस्तुको बिल भनेको कुखुरा माछाहरू भने बिल चाहियो अथवा सिडको बिल चाहियो। त्यस्तै गरेर चाहिँ प्राविधिकको सिफारिस अनिवार्य चाहिन्छ। यो बिल अनिवार्य नभए पनि प्रपोजल फर्मसहित प्राविधिकको सिफारिस, मैले सुरुमा भनेको थिएँ नि बिमा गर्दाखेरि प्राविधिक चाहिन्छ भनेर होइन, प्राविधिक सिफारिस चाहिन्छ। त्यस्तै गरेर जग्गा हो भने बालीको केसमा लाल पूर्जा चाहिन्छ अथवा पशुधन हो भने ट्याग लगाउनु पर्ने हुन्छ है। अनि त्यसको 5वटा विभिन्न कोणबाट खिचेको फोटो र 1 मिनटको भिडियो क्लिप पनि आवश्यक पर्छ। र त्यो पशु प्राविधिकले जुन सिफारिस दिँदाखेरि बिमा गर्न भनौँ न योग्य छ, त्यसमा कुनै रोग लागेको छैन, बिमा गर्नलाई कुनै रोग लागेको छ, ओहो मेरो त रोग लाग्यो अब मर्छ कि क्या बिमा गरौँ भन्ने कहिले पनि हुँदैन। बिमा मैले सुरुमै भनिसकेँ, बिमाको जुन परिभाषा भन्दाखेरि भनिसकेँ, कुनै भवितव्यको लागि हामीले बिमा गर्ने हो है। यो घटना घट्छ नै भनेर कहिले पनि बिमा गर्न मिल्दैन है। त्यही भएर प्राविधिक किन आवश्यक हुन्छ भन्दाखेरि बिमा गर्न योग्य छ कि छैन, बिमा योग्य छ कि छैन, कुनै क्रप लगाएको छ भने त्यसमा रोग किरा अथवा कुनै भनौँ न एउटा घटना घट्ने अवस्थामा छ अथवा घटिसकेको छ भने त्यसको बिमा गर्न सकिँदैन र गाई भैँसीमा पनि त्यही हो है। अब बिमा गरियो, सबै कागज प्रक्रिया, प्राविधिकको सिफारिस, फोटो भिडियो लिएर बिमा गरियो भने कुनै भवितव्य कुनै कारणवश भनौँ न दाबी भनौँ न क्षति भयो भने त्यसलाई क्षतिको प्रक्रियालाई हामीले दाबी भनिन्छ, क्लेम भनिन्छ। त्यसमा के चाहिन्छ त भन्दाखेरि सक्कल बिमाले, क्षति फुल लस हो भने सक्कल बिमाले भनेको बिमा गर्दाखेरि एउटा कागज दिएको हुन्छ, त्यो कागज पेस गर्नुपर्ने हुन्छ है। त्यो सँगसँगै पूर्ण रूपमा भरिएको दाबी फर्म, किसानले पूर्ण रूपमा भरेको दाबी फर्म चाहिन्छ। त्यो सँगसँगै प्राविधिक प्रतिवेदन, प्राविधिक प्रतिवेदन भनेको किसान प्राविधिक त्यो फिल्डमा नै गएर चाहिँ यो यो कारणले क्षति भएको भनेर चाहिँ एउटा फर्म भर्न पर्ने हुन्छ, त्यो फर्म चाहिन्छ। र 5 लाखभन्दा कम छ भने प्राविधिकले आफै गर्न सक्नुहुन्छ, तर 5 लाखभन्दा माथि छ भने चाहिँ क्षति मूल्याङ्कन गर्दा फिल्डमा गएर चाहिँ भ्यालुएसन गर्न पर्ने हुन्छ है। त्यस्तै गरेर चाहिँ स्थानीय सरकारको सिफारिस पनि चाहिन्छ। यो जुन मैले वेदर इन्डेक्स इन्सुरेन्सको कुरा गरेको थिएँ, उत्पादन र लागतमा आधारित बिमा लेखेको है, त्यसमा चाहिँ स्थानीय सरकारको सिफारिस चाहिन्छ र कुनै कुनै केसमा अन्य कागजातहरू पनि चाहिन सक्छ, जस्तै सबै भेटिएन, भिरबाट लड्यो अथवा बाघले खायो भने चाहिँ त्यो डिभिजन वन कार्यालयको सिफारिस अथवा पुलिस रिपोर्ट पनि चाहिन्छ। डिभिजन वन कार्यालयको सिफारिस पाउनु चाहिनेको कारण के भन्दाखेरि वन कार्यालयले पनि क्षति भएपछि भनौँ न जङ्गली जनावरले क्षति दिएको छ भने क्षतिपूर्ति दिने प्रावधान हुन्छ। र बिमाको अहिले अघि मैले भने जस्तै बिमा फाइदा होइन भने जस्तै दुईतिरबाट क्षतिपूर्ति लिन पाइँदैन है। त्यही भएर चाहिँ डिभिजन वन कार्यालयको पनि सिफारिस चाहिन्छ। र यो सबै कागज प्रक्रिया पुर्याइसकेपछि 57 दिनभित्र चाहिँ हाम्रो बिमा कम्पनीहरूले भुक्तानी गर्नुपर्ने हुन्छ। पैसा जति नियमअनुसार आउनुपर्ने पैसा चाहिँ बिमा कम्पनीहरू सम्पूर्ण कागजात आइसकेपछि किसानलाई अनिवार्य रूपमा भुक्तानी गर्नुपर्ने हुन्छ। ल, दाबी गरियो, सरी बिमा गरियो, दाबी पर्यो, कुनै कारणवश कि यहाँ सरी है, यो प्रेजेन्टेसन चाहिँ मौरी भएर सबैको लागि हो है, यो कृषिको लागि हो है। कुनै कारणवश क्षति भयो, रक्षावरण हुने कारण नै थियो, लस कभरेज थियो, तर पनि बिमा कम्पनीहरूले दिन मानेनन् अथवा 57 दिन एक्सिड भयो अथवा जति आउनु पर्ने रकम त्यति आएन भने चाहिँ नेपाल बिमा प्राधिकरण, बिमा समिति पनि भनिन्छ, अहिले नेपाल बिमा प्राधिकरण भएको छ होइन, नेपाल बिमा प्राधिकरणमा गएर उजुरी दिन सकिन्छ। त्यो उजुरी भनेको लिखित रूपमा अथवा केही ऊ होइन, फोन कलको भरमा अथवा इमेल पनि पठाएर गर्न सकिन्छ। र अर्को कुरा मैले के भन्न चाहेँ भन्दाखेरि कुनै पनि बिमा सम्बन्धी मुद्दाहरू जिल्ला अदालतमा चल्दैन है। हाम्रो जिल्ला अदालत सर भनौँ न अधिकार चाहिँ नेपाल बिमा प्राधिकरणलाई पनि नेपाल सरकारबाट प्राप्त छ। यानि कि सुरुमा जिल्ला अदालतको सम्मको चाहिँ काम कारबाही सबै नेपाल बिमा प्राधिकरणमा नै हुन्छ है। ल, अब हामी जोखिम व्यवस्थापनमा प्रवेश गर्दैछौँ। जोखिम व्यवस्थापन, अब यसमा चाहिँ अब भनौँ न यहाँ हाम्रो लगभग लगभग हाम्रो आजको वर्कसपमा आउनुभएको सर म्याडमहरू चाहिँ हाम्रो टेक्निकल लाइनको हुनुहुँदो रहेछ होइन। त्यसमा मैले त्यही भएर एउटा कुरा जोड्न चाहेँ, कृषिकै विद्यार्थीहरू हुनुहुँदो रहेछ। यो जुन जोखिम व्यवस्थापन, रिस्क म्यानेजमेन्ट भनेको जुन हामीले जुन भनिन्छ नि, अझ यो आइपिएममादेखि लिएर सबै कुराहरूमा चाहिँ सुरुमा यो गर्ने, यस्तो यस्तो गरेर लास्टमा भनिन्छ नि, सबैभन्दा अन्तिम विकल्प भनेको हामीले चाहिँ पेस्टिसाइडहरू युज गरेर चाहिँ भनौँ न डिजिज पेस्टहरू कन्ट्रोल गर्न सकिन्छ भने जस्तै जोखिम व्यवस्थापनको चाहिँ अन्तिमभन्दा पनि अन्तिम विकल्प भनेको बिमा हो है। जस्तै जोखिम व्यवस्थापनको जोखिमहरू के हुन्छन्, बायोटिक र अबायोटिक हुन्छन्, यो हामी सबैलाई थाहा छ। अबायोटिकहरू जस्तै तापक्रम, हावापानी आदि, बायोटिक भनेको चाहिँ रोग किरा, झारपात आदि होइन। त्यस्तै गरेर त्यसको चाहिँ समाधान कसरी गर्न सकिन्छ भन्दाखेरि आइपिएम, बाली संरक्षण, असल कृषि अभ्यासदेखि लिएर हामीले चाहिँ जोखिम व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै गरेर सिभर रिस्क त हामीले भनौँ न आइपिएमले त हाम्रो वेदरहरू त हामीले त भनौँ वेदरबाट हुने घटनाहरूलाई त हामीले हदसम्म कन्ट्रोल गर्न सकिँदैन नि त, त्यस्तो केसमा इन्सुरेन्स अनिवार्य हुन्छ है। त्यस्तै गरेर बिमाले अर्को कुरा भनौँ न प्राइस र मार्केट फ्लक्चुएसन त नेपालको केसमा एकदमै बढी छ नि त होइन, त्यो केसमा चाहिँ बिमाले कभर गर्दैन। बिमाले किन कभर गर्दैन भन्दाखेरि त्यो भनेको पोस्ट हार्भेस्ट हुने बेलासम्म यानि कि फिल्डमा हुँदासम्मको मात्र हो, यसपछिको चाहिँ कृषि बिमाले चाहिँ कभर गर्दैन है। अब यसमा मैले जोड्न चाहेको अब सेकेन्ड स्लाइडले चाहिँ ठ्याक्क ठ्याक्क कुरा जोड्छ है, यो यहाँनिर आएँ म। जोखिम व्यवस्थापन भनेको identification of risk, evaluation of risk र म्यानेजमेन्ट अफ रिस्क। त्यो कसरी हुन्छ भन्दाखेरि 4-5वटा मुद्दाबाट हुन्छ। अघि मैले थोरै पनि भनिसकेँ। एभोइडेन्स भनेको जोखिममै नपर्नु, कुनै ठाउँमा बाँदरले खान्छ नै खान्छ भन्ने हो भने त्यसमा कामै नगरेर ठिक भयो। प्रिभेन्सन भनेको हामीले तार जार बाली लगाउन सकिन्छ। जोखिम बेहोर्ने भनेको थोरै मात्र लस हुन्छ, बाँकी हामीले गर्न सकियो। जोखिमको परिणामलाई न्यून गर्ने, त्यो पनि सेम कुरा भयो होइन। एजम भनेको बिहोर्ने। अब लास्टमा भनेको यी सबै कुराहरू हामीले टेक्निकल्ली सबै काम गर्दा गर्दै पनि हामीले त्यो जोखिमलाई हामीले मिटिगेट गर्नै सक्दैनौँ।
त्यसलाई चाहिँ हामीले अभोइड गर्नै सक्दैनौँ, त्यसलाई हामीले प्रिभेन्ट गर्नै सक्दैनौँ, त्यसलाई हामीले मिनिमाइज गर्नै सक्दैनौँ भने हामीले चाहिँ जोखिमलाई चाहिँ हस्तान्तरण गर्ने यानि कि बिमा गर्ने हो है। अब यहाँ हेर्नुहोस् त, यहाँ यो फोटोमा भोलिन्टियरली जोखिम केसको छ त? यहाँ कसैले भोलिन्टियरली भनिदिनुहोस् त ल, यो फोटोमा के देखिन्छ जोखिम? सुन्दै हुनुहुन्छ?
हजुर हजुर, सुन्दैछौँ सर।
यो फोटोमा के जोखिम देख्नुहुन्छ ल भन्नुहोस् त सर।
यसमा पिपिटीको केही पनि हामीले युजै गरेका छैनौँ, जस्तै कि ग्लोभ्सहरू, मास्कहरू, यो उनले चाहिँ तपाईँको डिफ्रेन्ट लङ टर्म र सर्ट टर्म डिजिजहरू चाहिँ कज गर्न सक्ने भए।
एक्ज्याक्टली, हजुर,
यसको यहाँ देखेको मेन प्रब्लम चाहिँ त्यही हो sir, PPT kit चाहिँ।
okay, thank you so much. त्यति नै हो है, हजुरले ठ्याक्कै भन्नुभयो। अब हाम्रो लगभग लगभग 3-4 स्लाइड बाँकी छ र महत्त्वपूर्ण स्लाइड चाहिँ अब सुरु हुँदैछ है, जुन हाम्रो बिमाको सम्भावना र चुनौतीहरू। अब हाम्रो नेपालको अर्थतन्त्र हेर्ने हो भने जति जसले जुन नेताले जति भाषण गरे पनि हाम्रो कृषिमै भर पर्दछ र अहिलेको जिडिपी अनुसार पनि यो डाटा अलि पुरानो हो होइन, 2017 को, अहिले पनि 24-25 नै छ र पहिलो नै छ है। यसमा हाम्रो अर्थतन्त्र नै कृषिमा रिलायबल छ भने यसमा हामी सबैलाई थाहा छ कृषि क्षेत्रमा कति धेरै जोखिम र अनिश्चितताहरू छ र त्यसमा बिमाको ठुलो रोल हुन्छ। अरू देशहरूमा हेर्ने भने, इन्डियाकै केसमा हेर्ने भने हाम्रो PMMP जस्तै प्रधानमन्त्री फसल बिमा योजना कार्यक्रम भनेर छुट्टै प्रोजेक्ट नै भारत सरकारले लन्च गरेको छ। त्यस्तै गरेर विकसित देशमा हेर्ने हो भने हामीले जुन मोबाइल किन्दाखेरि मोबाइलको इन्सुरेन्स विकसित देशमा भयो जस्तै कुनै क्रपको एउटा सेड्युल छ, सिड किन्दाखेरि नै इन्सुरेन्स अटोमेटिक भएको हुन्छ है। त्यस्तै गरेर अब सब्सिडीको केस पनि भन्न चाहेँ, मैले भनिसकेँ 80% लिएर कुनै ठाउँबाट अरू ठाउँबाट कन्ट्रिब्युसन गरेर चाहिँ हाम्रो नेपाल सरकारले नै बिमामा अनुदान दिएको छ। बिमामा अनुदान दिनुको मुख्य कारण के भन्दाखेरि अर्थतन्त्र मजबुत पार्न हो है। भनेको हाम्रो मुख्य मेरुदण्ड, इकोनोमिक इम्प्रुभमेन्टको मुख्य मेरुदण्ड के भन्दाखेरि कृषि हो र कृषि डामाडोल भयो भने त अर्थतन्त्र डामाडोल हुने भयो। त्यही भएर बिमालाई चाहिँ प्रायोरिटीमा राखेको नेपाल सरकारले राखेको छ। तर अब विकसित देशहरू चाइनाले के कृषिमा सब्सिडी दिन्छ अथवा अमेरिकाले दिन देला, तर प्रायोरिटी लिस्टको पहिलोमा छैन। चाइनाले BYD subsidise गरेको छ, किन भन्दाखेरि इलेक्ट्रिक भेहिकलको थ्रु उनीहरूको कन्ट्रीको इकोनोमी स्ट्रङ हुन्छ। टेस्लाले ओभरट्याक गर्यो नि, किन भन्दाखेरि यति हाइली सब्सिडाइज छ कि प्रोडक्सन कस्ट एकदम कम पर्न जान्छ कि होइन। त्यस्तै गरेर युएसको केस लिने हो भने सब्सिडीको मुख्य पोर्सन केसमा आउँछ भन्दाखेरि अहिले चाहिँ अस्ति भर्खर चाहिँ हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स थियो भने त्योभन्दा पहिला चाहिँ हामीले हेर्ने हो भने यो स्पेस रिलेटेड स्पेस एक्स जुन छ नि हाम्रो इलन मस्कको, त्यस्तै गरेर चाहिँ स्पेस रिलेटेड रिसर्च एन्ड डेभलपमेन्टमा छ, किन भन्दाखेरि त्यसले चाहिँ उनीहरूको इकोनोमीलाई स्ट्रङ पार्छ भन्ने कुरा सिद्धान्त छ। जोड्न खोजेको के भन्दाखेरि basic principle of economics is that if the country subsidize on the thing that can improve the economy of the country, त्यसमा चाहिँ सब्सिडीको प्रायोरिटी त्यसमा हुन्छ है। हाम्रो बिमामा मात्र नभएर कृषिमा पनि अरू कुराहरूमा मलदेखि लिएर भनौँ न कृषि औजारमा विभिन्न किसिममा कुराहरूमा सब्सिडी छ, भनौँ न प्रोजेक्टहरू नै विभिन्न किसिमको प्रोजेक्टहरू नै हाम्रो कृषिमै हुनु भनेको कुरा के हो भन्दाखेरि कृषि क्षेत्रलाई उकास्नको लागि हो है। अब यसमा ल अब कृषि बिमाको सम्भावना कति छ हेर्नुहोस् है। अहिलेसम्म बाली बिमा 1% पनि छैन, it's only 0.68। अनि अर्को भनेको हाम्रो पशुधनको अलिअलि बिमा भएको छ, त्यो पनि जम्मा 5-6% छ। भनेको हाम्रो कृषि बिमाको सम्भावना यति धेरै छ, किन भन्दाखेरि किसानले पनि बिमा गर्न खोजेका खोजै छन् है। अब मेरो दुईटा मात्र स्लाइड बाँकी छ, मैले यो सक्न चाहेँ अनि इन्टरेक्सनमा लागिहालौँला होइन। कृषि बिमाका अवसरहरू, कृषि प्रधान देशमा कृषि बिमा खासै नभएको भनेको अवसरै अवसर छन्। नेपाल सरकारले अनुदान दिएर प्रायोरिटी लिस्टमा राखेको। त्यस्तै गरेर अर्को कुरा मैले महत्त्वपूर्ण कुरा के जोड्न चाहन्छु, 14वटा बिमा कम्पनीले जति व्यवसाय छ नि बिमा प्रिमियम कलेक्सन गरेका छन् त्योभन्दा बढी जान सक्ने चाहिँ कृषि बिमाको सम्भावना छ, भनेको मार्केट एकदम धेरै छ। त्यस्तै गरेर बढ्दो जलवायु प्रकोप र विविध किसिमका जोखिमले गर्दा बिमाको माग बढ्दो र पहुँच अत्याधिक कम, पहुँच पुगेको छैन तर बिमाको माग एकदम बढ्दो छ। त्यस्तै गरेर राज्यले उचित व्यवस्थापन गर्ने भने बिमा कृषि बिमा सेक्टरलाई 5000 प्लस कृषि प्राविधिकलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी दिन सक्ने अवस्था। अघि मैले भने प्राविधिक, अभिकर्ता र क्षति मूल्याङ्कनकर्ता।
उनीहरू सबैलाई चाहिँ गाँजेर एउटा छुट्टै किसिमको जुन भारतले जस्तै कृषि बिमा कम्पनी खडा गर्ने हो भने 5000 प्लस प्राविधिकहरूलाई चाहिँ रोजगारी दिने अवसर पनि मिल्न जान्छ। त्यस्तै गरेर चुनौतीहरूमा म जान चाहेँ। कृषि प्राविधिकहरू नै आफै बिमाको बारेमा अनभिज्ञ छन्। बिमा कम्पनीमा जान चाहिने कोही प्राविधिकलाई गएर ल मेरो यसको बिमा गर्नु पर्यो, सिफारिस दिनु पर्यो, मेरो भ्यालुएसन कति हुन्छ त बिमा कम्पनीलाई गर्ने भनेर भन्ने भने 99% प्राविधिकहरूलाई थाहा हुँदैन। त्यस्तै गरेर सटिक मूल्याङ्कन गर्न एकदम कठिन छ। भेराइटी फरक छ, एरिया फरक छ, ठाउँ फरक छ, मार्केट फ्लक्चुएसन भनौँ न तराईमा चामल किन्नु र माथि मार्सी किन्नुमा फरक छ, त्यही भएर मूल्याङ्कन गर्न अलिकति कठिन छ। त्यस्तै गरेर अनप्रेडिक्टिभ लसले गर्दा बिमाका सिद्धान्तलाई नै चुनौती भनेको हाम्रो अहिले क्लाइमेटवाला प्रकोपले चाहिँ आउँदो दिनमा झन् बढ्दै जान्छ नि त। बिमा भनेको पहिलाको डाटाहरूलाई एनालाइसिस गरिन्छ कि, तर आउँदो दिनको डाटा भनौँ न यति वर्षमा पानी पर्यो, यति वर्षमा बाढी गयो, यतिचोटि रोग किराले मरेको थियो भनेर पास्टको हिस्ट्री हेरेर चाहिँ बिमाको प्रडक्टहरू भन्छ। तर अहिले जुन क्लाइमेटको समस्या छ त्यो त आउँदो दिनमा झन् बढ्दै जान्छ नि त, कति टाइमले रेप्लिकेट हुन्छ, कति टाइमले तल हुन्छ भन्ने अनसर्टेन भएर बिमालाई नै चुनौती छ कि कसरी चाहिँ प्रडक्ट बनाउने भन्ने। त्यस्तै गरेर विन विन सिचुएसनको व्यवस्था बिमा सञ्चालन गर्न कठिन। अहिले बिमा कम्पनीहरूलाई बिमा गर्दाखेरि घाटा भएको छ भन्ने बिमा कम्पनीहरूको भनाइ छ, यानि कि यो व्यवसाय हो नि त, त्यो बनाउन अलिकति भनौँ न ठाउँ भूगोल अनुसार तराईमा धेरै रिस्क होला, पहाडमा कम होला, हिमालमा अलिक बढी होला भनेर चाहिँ एकदम ब्यालेन्स पोर्टफोलियो बनाउन अलिक गाह्रो छ। त्यस्तै गरेर मन्त्रालय र बिमा समितिको फितलो तालमेल, कृषि मन्त्रालय र बिमा प्राधिकरण यानि बिमा समितिको चाहिँ भनौँ न एउटा केमिस्ट्री बन्डिङ अलि राम्रोसँग बनिसकेको अवस्था छैन। बिमा कृषि बिमा छुट्टै हो भने एग्रिकल्चर साइन्स र एग्रिकल्चर इन्सुरेन्सको दुईटा डट्सहरू कनेक्ट अझै भइसकेको अवस्था छैन। त्यस्तै गरेर अन्तिम पोइन्ट यानि कि हाम्रो बिमा प्राधिकरणले प्रशासनमा भएका सबै बिमा लेखहरूमा त्रुटि, प्रकाशन जति बिमा लेखहरू भएका छन् त्यसमा लुपहोलहरू छन् है, त्यही भएर विभिन्न टाइममा त्यसलाई रिभाइज चाहिँ भइराखेको हुन्छ, तर पनि पर्फेक्ट मोडल बनिसकेको अवस्था छैन यो 10-12 वर्षको भनौँ न अवधिमा। ल यो अब हाम्रो समस्याहरू के छन् है त? समस्या भनेको जुन 80% अनुदान भनिए तापनि समयमा आउँदैन र त्यसमा चाहिँ भनौँ न एउटा साइकल क्रिएट गर्नलाई गाह्रो भएको छ। त्यही भएर चाहिँ बिमा कम्पनीहरूले गत साल चाहिँ लगभग 3 महिना जति नै हडताल गरेका थिए र हाम्रो अनुदान पनि पुरा नआउने भनेपछि पैसै नआइसकेपछि हामीलाई त्यो हाम्रो यो बिमा कम्पनीहरूलाई त लस कम्पनसेट गर्न गाह्रो हुन्छ नि त, हो त्यो गाह्रो छ। त्यस्तै गरेर ब्याङ्कसँगको तालमेल, ब्याङ्कले लोन दिएको छ भने बिमा अनिवार्य रूपमा गर्नु भनेर भनेको हुन्छ र ब्याङ्कको भ्यालुएसन र बिमाको भ्यालुएसन चाहिँ मिल्न नभएको अवस्था छ। त्यस्तै गरेर कृषि बिमा गर्न सबै कर्मचारीहरूलाई कृषि बिमा सम्बन्धी अपूर्ण ज्ञान भनेको बिमा एक त प्राविधिक त अनभिज्ञ भए भए कृषि बिमाको कर्मचारी नै अनभिज्ञ भएको अवस्था छ, त्यही भएर चाहिँ बिमा गर्न अलिकति गाह्रो भएको अवस्था छ है। त्यसरी कृषि बिमा मूल्याङ्कन गर्दा सबै किताबको कमी पनि छ, हामीसँग एक्ज्याक्ट किताब चाहिँ छैन है बिमा गर्नलाई, ल यो रेफरेन्सको रूपमा यो ल्याउँ भनेर चाहिँ किताबको कमी छ नेपालमा, भनौँ न किताब त्यस्तो छैन है। त्यस्तै गरेर कृषि मन्त्रालय र बिमा समितिको यो मैले भनिसकेको अवस्था छ, बिमा समितिको प्रकाशन भएको त्रुटि र मोरल हेजार्ड है, यो अन्तिम मेरो आज मैले भन्न पर्ने अन्तिम बुँदा मोरल हेजार्ड। मोरल हेजार्ड भनेको नैतिक जोखिम, बिमा गरिसकेपछि क्षति होस् नहोस् अथवा केही कारणवश देखाएर पैसा लिनलाई दाबी गरिन्छ भने त्यसलाई मोरल हेजार्ड भनिन्छ, यानि नैतिक जोखिम। हामी यसै त जनचेतनाको कमी भएको देशमा हुँदाखेरि त बिमा गरेर ल लाइफ इन्सुरेन्स जस्तै मैले पैसा तिरेको थिएँ मैले लिनुपर्छ भनेर चाहिँ अलिकति हाम्रो जुन क्रपहरू त एकदम भोलेटाइल हुन्छ नि, थोरै पात सुक्यो, प्रडक्सन भनौँ न एभरेज प्रडक्सन हुनेसम्म भए पनि ल मेरो कम उत्पादन भएको छ भनेर चाहिँ बिमा कम्पनीहरूको चाहिँ गुनासो के छ भन्दाखेरि मोरल हेजार्ड धेरै छ भन्ने छ है। अब अलिकति समयको कमीले गर्दाखेरि मैले अलिकति 3-4वटा स्लाइड चाहिँ अलिक छिटो छिटो सकेँ, सायद मैले सबै कुरा बुझाउन सकेँ होला। मेरो प्रेजेन्टेसन यति नै हो होइन।
हस् सर, सरलाई धन्यवाद। अब हामीसँग चाहिँ समय एकदम थोरै नै भएको कारणले चाहिँ को कोलाई क्वेसन सोध्नु परेमा चाहिँ उहाँले चाहिँ ह्यान्ड रेज गरिदिनु होला है। हामी चाहिँ पालैपालो गर्छौँ। समय चाहिँ हामीसँग एकदम थोरै छ, किनभने हामीसँग लगभग 1 आवरको मात्रै हो खासमा यो लिमिट चाहिँ, गुगल मिट लिमिटै 1 आवरको हो। त्यसरी समय छोटो भएको कारण चाहिँ को कोलाई क्वेसन सोध्नु परेमा चाहिँ अब 3-4 मिनट जति बाँकी छ, अब को कोलाई क्वेसन सोध्नु परेमा चाहिँ उहाँले चाहिँ ह्यान्ड रेज गर्न सक्नुहुन्छ, अथवा रेजिस्ट्रेसनमा आएकोमा चाहिँ हामीलाई चाहिँ केही त्यस्तो क्वेसनहरू चाहिँ आएको थियो रेजिस्ट्रेसनको बेलामा, त्यो चाहिँ म सरलाई एउटा दुइटा चाहिँ सोध्न चाहेँ है।
ओके ओके,
हामीले यो पिपिपी भनिन्छ नि सर, पब्लिक प्राइभेट पार्टनरसिप भनेर,
हजुर।
त्यसले चाहिँ एग्रिकल्चर इन्सुरेन्सलाई चाहिँ कसरी चाहिँ भाइबल बनाउन सक्छ त अझै हुन्छ नि? यो तपाईँको पिपिपी भनेको अहिले चल्ती चलनमा आइरहेको छ।
यो अघि मैले थोरै जोड्न पनि जोडेको थिएँ, जुन हाम्रो किसान भनौँ न दुर्गम क्षेत्रमा भएको किसानले आफै बिमा कम्पनी खोजेर बिमा गर्न सक्नुहुन्न। पब्लिक प्राइभेट पार्टनरसिप मोडलले भनौँ न टप टु बटम एप्रोच भनिन्छ कि बटमदेखि टप होइन कि टप टु बटम भनेको विभिन्न सहकारी संस्थाहरू जस्तै एटिसी पनि हुन सक्यो, जस्तै कुनै सहकारी हुन सक्यो, कुनै अरू कुनै अर्गनाइजेसनले चाहिँ किसानसँग जोडिदिनलाई मद्दत गर्यो भने चाहिँ एकदम यो इन्सुरेन्स रन गर्नलाई चाहिँ एकदम भाइटल रोल हुन्छ।
हजुर हजुर
जुनसुकै संस्था हुनसक्यो, फेरि पब्लिक प्राइभेट मात्र भन्न चाहिनँ मैले, पब्लिक त अलरेडी भइहाल्यो भनौँ न, नेपाल सरकारको अझै सबै निकायहरूदेखि लिएर यसले चाहिँ एकदम भाइटल रोल खेल्छ है। यो मैले अब अलिकति टाइम लिमिटले गर्दाखेरि चाहिँ मैले अलि इलाबोरेट गर्न चाहिनँ, अरू क्वेसनहरू पनि होलान्, तर पहुँच बढाउने भने पिपिपी मोडल चाहिँ एकदम भाइटल हुन्छ है।
हजुर छ यहाँ हाम्रो। हजुर सर, हाम्रो विवेक सरले नि ह्यान्ड रेज गर्नुभएको थियो, उहाँले केही क्वेसन छ भने अनम्युट गरेर सोध्नु होला है। विवेक सितारी सरले ह्यान्ड रेज गर्नुभएको थियो।
सर नमस्कार, सुदीप सर।
हजुर हजुर नमस्कार।
सर, मैले चाहिँ बाल बिमामै मैले के अरे ब्याचलर लेभलमा एउटा रिसर्च पनि गरेको थिएँ। अनि त्यसमा केही कुराहरू मैले धेरै कुरा जान्ने मौका पनि पाएँ। यो दोलखामा मैले चाहिँ यो किवीको बिमामा काम गरेको थिएँ सर केही समय।
हजुर।
अनि त्यहाँ चाहिँ हजुरको मेन समस्या चाहिँ अब हजुरको यो वाइल्ड लाइफबाट चाहिँ एकदमै थ्रेट को किसानहरूले गुनासो गर्नुहुन्थ्यो। त्यस बेला चाहिँ अब मैले कि इन्फर्मेन्ट इन्टरभ्यू गर्दाखेरि इन्सुरेन्स कम्पनीहरूसँग गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो वाइल्ड लाइफको थ्रेट चाहिँ कभर हुँदैन जस्तो कुरा गर्नुभएको थियो होइन। हजुरले भोलि फेरि अहिले चाहिँ हुन्छ भन्नुभयो, यो चाहिँ अलिकति भर्खर आएको चेन्ज हो सर?
होइन होइन, यो त्यो अलिकति मिसकम्युनिकेसन अथवा मिसगाइडेन्स भएको होला। मैले भने नि बिमा क्षेत्रका बिमा कर्मचारीहरूलाई नै कृषि बिमाको चाहिँ भनौँ न नलेजको कमी भनेको थिएँ नि। सबै किसिमको बिमा लेखले भनौँ न वाइल्ड लाइफको कभरेज गर्छ। 34वटा मध्ये एउटा मात्र बिमा लेखले चाहिँ वाइल्ड लाइफको कभरेज गर्दैन, त्यो भनेको चाहिँ उत्पादनमा आधारित तरकारी बिमा लेख हो र त किवीमा मजाले बकाइदा कभर गर्छ है। ल यति नै भन्न चाहेँ है, समय अलिकति कम भएको हुनाले।
र लास्टमा चाहिँ मैले भन्दा चाहिँ एकचोटि सबैजनाले चाहिँ भिडियो अन गरिदिनु होला है। हाम्रो एउटा सानो फोटोको लागि चाहिँ, एउटा स्क्रिनसटको लागि, फोटो सेयर गर्नको लागि चाहिँ सबैलाई भिडियो अन गर्नु हुन चाहिँ I will request everyone है।
त्यो मैले यही टाइममा एक दुईवटा कुरा जोड्न चाहेँ है पवन सर। यहाँ मलाई कमेन्ट टेक्स्टमा चाहिँ एक दुईवटा क्वेरिजहरू आएको थियो कि जुन is there any scope of soil health insurance in future भनेर चाहिँ एउटा क्वेसन आएको थियो।
हजुर हजुर
यो एकदम क्रिटिकल क्वेसन थियो, मैले चाहिँ यसको चाहिँ एन्सर दिन चाहेँ। नेपालमा चाहिँ भनौँ न माटोको बिमा चाहिँ पोलिसी छैन, तर हामीले चाहेको खण्डमा सोइल हेल्थ इन्सुरेन्स प्रडक्ट पनि हामीले लन्च गर्न सक्छौँ। माटो एकदम डिग्रेड भएको अवस्थामा त्यही अनुसार प्रडक्ट लन्च गरेर भनौँ न यो अफ्रिकन देशहरूमा पनि छ र यो युरोपियन देशहरूमा छ होइन। सोइल हेल्थ इन्सुरेन्स पनि प्रडक्ट हामीले लन्च गर्ने भने माटोको पनि हामीले बिमा गर्न सकिन्छ। र अर्को पनि प्रश्न के आयो भन्दाखेरि soil testing is not taken into the consideration for crop insurance. यो क्वेसन चाहिँ अहिलेसम्म नेपालमा अब त्यसै त किसानहरू एकदम भनौँ न अलिकति लो इन्कम जेनेरेटिङ हुनुहुन्छ र कमर्सियल स्केलमा 200-300 400 रोपनीमा कसैले बिमा गर्न चाहनुभएको छ र प्राविधिक सिफारिस चाहिन्छ भनेको थियो नि, त्यो अवस्थामा प्राविधिकले माटो जाँच नगरिकन माटो नै आफै भनौँ न डिग्रेड भएको अथवा माटोको क्वालिटी अनुसारको भनौँ न प्लान्ट नलगाएको भन्ने डाउट भयो भने उहाँहरूले माटो टेस्ट गरेर मात्र बिमा गर्न सकिन्छ भन्ने प्रश्न उठाउनु भयो भने अनिवार्य रूपमा माटो टेस्ट पनि गर्नुपर्ने हुन्छ है। यो दुईटा एकदम इम्पोर्टेन्ट क्वेसनहरू छ।
हामी अन्तिम अन्तिम समयमा आइसक्यो है। टाइम लिमिट चाहिँ हामीले एकदम कम छ। ल आज यहाँ सहभागी हुनु भएको सबैलाई एकदम धेरै धेरै धन्यवाद र विशेष धन्यवाद हाम्रो आजको उहाँलाई स्पिकर सरलाई, सुदीप पौडेल सरलाई, जसले चाहिँ आफ्नो ज्ञान र अनुभवलाई चाहिँ सरल र प्रभावकारी भाषामा चाहिँ हामीमा प्रस्तुत गर्नुभयो। हस्, thank you sir, तपाईँलाई thank you, एकदम धन्यवाद यो आजको वेबिनार सफल पारिदिनु भएकोमा तपाईँलाई thank you.